Hello everyone, welcome back to my channel. This is me Saurabh Shrestha. फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु र भिडियो सुरु गर्नुभन्दा पहिला thank you भनिहाल्छु। मेरो 50K पुगेको छ फाइनल्ली, 50K subscribers. सबैलाई धेरै धेरै धन्यवाद। 50K celebration नै गर्नु पर्ला सानै भए पनि। अहिले चाहिँ म पहिला यहाँ बाइक सर्भिसिङ गर्न जाँदैछु। आज बाइक अब खतम भएको छ, चिटिक्क पारेर सब नयाँ पारेर बनाएर होइन, फेर्नुपर्ने जति फेरेर चलाउनु पर्यो। कालिन्चोक गएर आयो अस्ति, हिजो यत्तिकै भयो। अनि आज चाहिँ अब बाइक सर्भिसिङ गर्न जाला। ब्रेक छैन कि मेन त, अगाडि पछाडिको दुइटै, पछाडिको थोप्पो छैन, अगाडिको नि बेला बेलामा होइन, प्रायः यो पुरै क्लच जसरी पुरै हुन्छ कि यो नै फेर्नुपर्छ होला। कति खर्च आउने हो थाहा छैन। यस्तो हुन्छ कि ब्रेकै लाग्दैन कि, बिस्तारै उ गरिरहेको बेला झन् अनि झ्याप्प अगाडि लगाएर ठोकिदियो भने खतम। त्यही भएर बनाइहाल्नु पऱ्यो। म यता जान्छु यार, बरु उता झन् जाम होला, यहीँबाट फुत्त जानु पऱ्यो लेफ्ट भएर। त्यस्तो घाममा जाममा बस्न परेपछि कम झ्याउ हुन्छ यार। यतैबाट गइदिन्छु। उता नि जाम छ, पुरै जाम छ आज। किन हो, के छ र आज यस्तो जाम हुनलाई? सर्भिसिङलाई
सर्भिसिङ हो, सर्भिस हो सर।
खाली छ त आज त।
सर्भिसिङ कि चेकअप?
सर्भिसिङ नै होला खै। यो पहिला के गरेको थियो, यो के हो यो?
यो सर्भिसिङ हो, 3, 4, 5 चेकअप हो।
त्यसो भए चेकअप होला।
अब 1000 जति पुगेछ,
हजार अलिक पुगेको छैन रहेछ, 900 कति।
1000 पुग्यो, 900, 900को हावा
दाइले हेरिदिनु भए हुन्छ आज। अस्ति नै दाइले ठ्याक्क बनाइदिनु भएको थियो। यसको यो फेर्नुपर्छ होला ब्रेक अलिकति हुने बित्तिकै। हजुर होइन, सर्भिसिङै चेकअपै।
त्यही मात्रै फेरि
अनि पछाडिको ऊ पनि छैन, ब्रेक नि छैन, सकिया छ।
यो के भएको यो? ए लडा रहेछ,
यो अलिकति उसमा त क्लच जस्तै गइहाल्छ क्या।
च्यात्दै जान्छ।
अहिले गइसकेछ।
गइसक्यो। बरु कुद्दाखेरि पम्प गर्दा आइहाल्छ, यस्तो जामहरूमा त ठोक्देला भन्ने हो कि।
ए ल
त्यो फेर्नुपर्छ। पछाडिको ब्रेक सु पनि सकिसकेको छ पुरै।
ब्रेक प्याड पनि फेर्नुपर्छ।
त्यो पछाडिको ब्रेक प्याड
थोप्पै छैन त्यो नि। सब एकचोटि मजाले उयो गरिदिनु न। यहाँ ठुलो लेगार त आउँदैन है दाइ, यस्तै सानोको कति पर्छ त्यही स्टक नर्मल?
ठुलो रेगा त आउँदैन, सानो मात्रै छ। त्यो स्टकको कति 800-900 1200 जस्तो कति।
आउने बित्तिकै छिर्यो त यार आज त फर्स्ट टाइम केटिएममा। काम हुँदैछ है। एयर फिल्टर नि फेर्ने बेला भएको रहेछ है। अब एयर फिल्टर नि फेरेपछि त पावर त खत्रै आउँछ होला नि त।
अब जानु त होला नि वासपर्छ।
वास कति चाँडै सक्यो, 12 नि बजे होइन, सकिसक्यो यार। बाइक रेडी, वास बाँकी अब। ये टेस्ट राइड, अब टेस्ट राइड भन्दा सक्यो गर्छ।
टु प्लसको त त्यो डिक्की नै फुटेछ त। कसरी?
बाइक छोडेर जानुपर्छ भने एकैछिनमा एक घन्टामै रेडी भइदिरहेको क्या, एक घन्टा पनि नलाएर। फर्स्ट टाइम केटिएममा एक घन्टा पनि नलाइ काम सकिएको। अब कति आउँछ खर्च? 8000 जति आउँछ जस्तो लाग्यो मलाई। के के फेरि आयो? ब्रेक प्याड, एयर फिल्टर, के के हो के के।
चाँडै सकिएछ आज काम। 47 डिस्काउन्ट गरेर हो।
ब्रेक सिलिन्डर।
हस्, त्यो लिएर आउँछ है त दिदी पहिला। यही मात्र खोलिदिनु भयो नि हुन्थ्यो, त्यो के काम मलाई, बेकारमा भारी मात्र काम लाग्दैन होला त्यो, अब लाग्छ त।
के कामहरू
त्यही त अनि किन लानु त्यो भारी बेकारमा। सोचे भन्दा त आधा नि आधै कम आयो त यार। दिदी भयो बिल? बाबु दाइले गर्नुभएको रहेछ। खै त अनि बायर्स नेमै छैन त। जम्मा 4700 आइरह यार।
जम्मा जम्मा 4000।
ए 8000 भन्दै हुनुहुन्थ्यो एस्टिमेसन।
मलाई त यसकै अस्ति नै अनि 4-5 हजार भने जस्तो लागेको थियो। दाइ,
नम्बरै भयो। 57 65।
दाइको सम्पत्ति दाइलाई हस्तान्तरण। जाउँ ल गयो दाइ। आहा, अब पो मजा आउँछ त चलाउन पनि। मामाले है चिटा हानिदिइसकेको रहेछ, के न हो गाडीको। अब कुदाउँछ ल केटोले बाइक। अब भाइ यसरी झ्याम झुम ब्रेक हान्दा पनि डर छैन, अगाडिको नि छ पछाडिको नि छ। पछाडिको चाहिँ भर्खर ब्रेक सु फेरे भएर अलिक कम लाग्ला अहिले, तर डर छैन अब। ल यति नै थियो आजको भिडियो, सर्भिसिङ गरेको है। अब बेलुकातिर उता जान्छु होला म टेकुतिर, त्यो हालिदिन्छु। एउटा टी सर्ट नि प्रिन्ट गर्न जानु छ म त आज त। भिडियो पुगिहाल्छ त्यति भएपछि होइन। सर्भिसिङ, टी सर्ट, टेकु तिनवटा कम्बो हानेपछि त पुगिगयो नि भिडियो। प्लान चेन्ज है गाइज है। अब टी सर्ट प्रिन्ट गर्न र उता टेकु जाने भनेको थिएँ, प्लान चेन्ज भयो। टी सर्ट चाहिँ ग्रुपको नि प्रिन्ट गर्ने, एकैचोटि प्रिन्ट गर्ने भन्न थाल्यो केटाहरूले। टेकु जान्छु त भनेको थिएँ, फेरि एक्लै अहिले निस्किनै मन लागेन के। केटाहरूले ठ्याक्क 50K पुगेको पार्टी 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 भन्दै थियो, अनि त्यतातिर पो लागेँ त म त। सबलाई बेलुका डिनर लान्छु जिम्बु थकाली भनेको मानेनन्। उता तिन कुनेतिर खै कता पो बोला छन् हौ मलाई त, कता भट्टीतिर छिराउनु लाग्यो जस्तो लागिरहेछ। जिम्बु थकाली लान्छु झन् डिनर लान्छु सबलाई भनेको त मानेनन् बुढाहरूले। ठिकै छ, अब जता भन्छन् त्यतै जाम होइन। टाढा चाहिँ लास्ट टाढा पर्छ मलाई उहाँ तिन कुने। अहिले त जाम, रमाइलो गर्नुपर्छ अरे, नाच्ने ठाउँ चाहिन्छ अरे भनेको छन्। खै चिन्छ पिरो कि सिन्छ पिरो कि के कता भन्दै थिएँ। मलाई लोकेसन म्यापमा पठाएको थिएँ अघि, ए मेसेन्जरमा पठाएको थिएँ लोकेसन। मलाई त भट्टीतिर छिराउनु लाग्यो बुढाहरूले जस्तो लागिरहेछ। ठिक छ, अब जता भयो नि बुढाहरूको चोइस, हेरौँ कहाँ रहेछ कस्तो रहेछ ठाउँ, कतिको जाम पर्ने हो। ठ्याक्कै 4:30, 4 4:30 भइरहेछ, अफिस टाइम, अफिस छुट्ने टाइम। 5 बजेपछि भेट्ने कुरा भएको थियो होइन। दुईजना अभियान र प्रेम बुढा त 3 बजे कल गरेर हामी आइसक्यौँ तिमी आऊ भनेर कल गर्छन् यार। 5 बजेपछि भेट्ने कुरा भएको थियो। अनि निस्केँ म पनि, मोबाइलमा चार्जै थिएन, भिडियो एडिट गरेर चार्ज सकाएको थिएँ। अनि हतार हतार एकछिन चार्जमा हालेर हिँडिदिएको म। कस्तो जाम छ हेर गाइज। ठ्याक्क त्यहाँ अगाडिको पुलबाट लेफ्ट जानुपर्छ जस्तो लागेको छ म्याप हेर्दा, ठ्याक्क भिएसको अपोजिटबाट। म त छोडिदिन्थेँ त यार, म त्यस्तो पेल्नेवाला होइन त, गएको भए हुन्थ्यो त, किन रोकिदिएको। म त इजी मान्छे हो त, जान्छौ भए जाऊ, आनन्दले जाऊ, म पेल्दिनँ कसैलाई पनि। जबसम्म मलाई हतार हुँदैन, अर्जेन्ट पर्दैन, तबसम्म म त एकदम सजिलो मान्छे पो हो त, पेल्दिनँ त। यहाँबाट लेफ्ट झरेर अलि अगाडि एउटा पुल आउँछ, त्यो पुलैबाट ठ्याक्कै राइट साइडमा छ। मैले म्याप हेरे अनुसार, म्याप हेर्न कतिको पर्फेक्ट छु म आज थाहा भइहाल्छ होइन।
साइड लाइट त बालिरहेको रहेछ, मैले देखेन। कहाँ ल्याएँ कहाँ केटाहरूले भित्र भित्र। जिम्मु झम्सिखेल अथवा कालीमाटी भनिदिइसकेको थिएँ मैले। पछि फेरि बुढालाई जिम्बु भने के हो नै थाहा रहन्छ, मानेनन्। अनि यता कहाँ हो यो चिन्छौ मिन्छौ कि के भने नाम पनि थाहा छैन हौ मलाई त, कुन ठाउँ हो यो। हेर्दै जानुपर्छ, देख्यो भने चाहिँ थाहा हुन्छ, कण्ठ चाहिँ छैन कि। भट्टीतिर ल्याए जस्तो लागिरहेछ मलाई। ए क्या दाउरा चुलो रे, व्यञ्जन हाउस। अस्ति नै यहाँ चाहिँ गएको थियो बरु हामी। ऊ त्यहाँ रहेछ चिन्चो पिरो रहेछ, चिन्चो पिरो। कहाँ ल्याए कहाँ, भट्टी चुलो पोलेको सेक्का। ऊ भट्टी नै रहेछ, भट्टी नै। भित्रै छिराइन्छ।
नाम लिएर सेतान हजुर भनेर चाहिँ ठ्याक्कै यसले
को सैतान? Hello hello sir, hello. ए यहाँ बसिरहेको रहेछ त। हेलो, कहाँ जोडे भइगयो नि त्यसलाई। कस्तो जाम यार त। ओ प्रेम बुढा, जिम्बु छोडेर यता आएको बुढा है यहाँ।
म त हेर्दै
होइन त, जिम्बु छोडेर यता आएको। यहाँ सुन्ने गरी क्यामेरामा त सुन्नुहोस् न।
दिमागै छैन बुढाको। त्यो पछि प्वाकवाला आउँछ क्या यो पछि चाहिँ। दिमागै के हो के हो कि केटा हो, दिमागै बुढाको, बुढो भएर दिमागै खुस्किसक्यो भने जिम्बुजङ भने मान्छे ठिकै छ तर ठाउँ त।
हामी चाहिँ खाँदैछौँ है गाइस।
यता बहिनी पनि, बहिनी चाहिँ के थरो?
यो मासु छ। छेत्री हो।
के ल्यायो गाइस?
त्यो पार्टी बबल चाहिँ छ।
लग्ने हामी एकजना स्टोरी हाल्न खिच्न निशान दाइ खिच्ने।
भ्लग हानिरहेको छु नि यहाँ।
Congratulations Saurabh Shrestha for 50K sub. Thank you so much guys.
पैसा दिने कुरामा उपाय गर्नु पर्न।
यहाँ लाग्यो भने त मर्छ।
आइहो सौरभ सर।
सिधै 100K देखेँ, के के हेर्न पाऊँ।
पर्सि पुग्छ, पर्सि।
आजै पुग्छ, आज पछि पछि आउनेहरूलाई उतार बाँडिदिन्छु। त्यो एक विषय हामीले खानिदिउँ है सबैले, सौरभ सरलाई तपाईँलाई खानिदिउँ भने तपाईँलाई खानिदिनु पर्ने हामीले फर्स्टमा।
केक हान्ने काम चाहिँ नगर है, म आफै खान्छु नि।
होइन, हामी खानिदिन्छौँ।
टिका लाउनु पर्छ, टिका।
यो समाचारबाट पठाइदिनु।
ल ल ल, सक्यो गाइस।
यो को हो यार यस्तो?
ल बाँकी कुरा चाहिँ अहिले म भिडियोमा बोल्छु है।
मैले दिन खोजेको हो कि होइन? दिन खोजेको हो कि होइन?
सबले यसपालि एक एक बाइट अगाडि नआऊ तिमीहरू सब।
म हान्दिनँ क्या दादा।
हानिदिन्छु सबलाई काटेर दिन्छु। कति चाहिन्छ म जति भन्यो त्यति दिन्छु।
अभियानले स्न्याप हाने हाने त यार सौरभ सरलाई के हो?
Birthday to me, 50K special birthday भयो।
birthday यही मान्छे हो मलाई स्प्रे छ्याप्ने। अनि तर यार ठाउँ चाहिँ चित्त बुझेन मलाई कसमै
त्यस्तो दामी थिएन।
है। Let's go guys, कति बजिसक्यो?
खै बुढाले बाइक कहाँ राख्यो?
ल ओके, ल बाई बाई बाई, बिस्तारै है।
ल भाइ,
ल हामी यतैबाट जान्छ।
ल भाइ, बाई। ल सर, कताबाट जाने? यतैबाट जाने हो म त। ल बाई बाई गाइज। ल निस्केको अब चाहिँ। ल म आएकै बाटो जान्छु, भित्रभित्र बाटो पनि छ छन त, तर नदेखा बाटो राति राति झन् झमेला हुन्छ। आएकै बाटो जान्छु आनन्दले। कस्तो चिसो बनाइदियो यार स्प्रे हानिदिएर। ल यति नै थियो आजको भिडियो गाइज है, रमाइलो भयो। 50K celebration एकदमै एकछिन चाहिँ भिजाइदियो यहाँ, चिसै पारिदियो स्प्रेले। ग्रिन लाइटै रहेछ, चल्दिहाल्नुपर्छ। अब यसरी नै चाँडैभन्दा चाँडै 100K को सेलिब्रेसन गर्न पाऊँ। 100Kमा चाहिँ खत्रै गिभअवे पनि हानिदिने हो, 50Kमा त यस्तै भयो। अब 100Kमा त मजाले साँच्चै नै हानिदिने नै हो गिभअवे। सबले सपोर्ट देखाइदिउँ, माया गरिदिउँ, गिभअवे न तपाईँलाई परिहाल्छ कि होइन। यति भन्दै आजको भिडियो यहीँ इन्ड गरिदिन्छु। र जाँदा जाँदै फेरि पनि thank you so much सबैजनालाई, जो जसले जो जो यो जर्नीको पार्ट बनिदिनु भयो। एउटा सब्सक्राइब, एउटा लाइक, एउटा सेयर, एउटा कमेन्ट, जसले जे जे गर्नुभयो सबैप्रति आभारी छु म। सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye, see you on next video guys.